दर्शकवृन्द नमस्कार। आज फेरि म जङ्गबहादुर यादव मुस्कानको साथ हजुरहरूको माझमा आउन चाहे है। वास्तव कुरा मुस्कान किन आउँदो रहेको छ हजुरहरूलाई थाहा होला। कुनै शुभ समाचार सुन्दा, कुनै शुभ कार्य हुँदा, कुनै आफूले प्रयास गरेको सफलता पाएको देखेर खुसी लाग्छ हैन। अब कुनै धेरै दुःख छ भने त्यो दुःखमा कसैले आएर हात बटाइदिने हो भने त्यसमा पनि खुसी लाग्छ हैन र? सत्य होला हैन हजुर? अस्ति मैले भिडियो बनाएर मर्चवारको सम्बन्धमा अस्ति मैले एक दिनको लागि कति 6 महिनापछि मर्चवार घुम्न गएँ, मर्चवारी माईको दर्शन गर्न गएँ। सपनामा देखेँ कि मर्चवारी माई माता बोलाइरहनु भएको छ। वास्तविक कुरा भनिरहेको छु। मैले माताजीको दर्शन गर्न मर्चवारी पुग्नको लागि ए मर्चवारै बाटो निस्किएँ। जाने क्रममा हिलम्मे बाटो भेटाएँ। यति हिलम्मे बाटो भेटाएँ तपाईँको मर्जातपुरमा, तुनियामामा, मजियामामा, परसावामा, यता अरू अरू ठाउँमा त पुग्न सकेन हजुर। तर जति मैले आफ्नो बाटोमा गएको बेला भेटाएँ, जति समस्या देखेँ मैले हजुरहरूको माझमा ल्याएर अवगत गराइदिएँ। त्यो हजुरहरूको अगाडि अवगत गराउँदा सम्बन्धित निकायले पनि ध्यान आकर्षण गर्नुभयो। हिजोबाट सायद त्यहाँ ग्रेभलको कार्य भइरहेको छ, त्यो खाल्टोहरू पुर्ने कार्य भइरहेको छ। आज मैले थाहा पाउँदा कति खुसी लाग्यो है। वास्तवमा यस्तो हुनुपर्छ। तर कुनै कुनै गाउँपालिका, कुनै कुनै वडाहरू यस्तो छ, जति चिच्याउनु, जति जे पनि भन्नु, जति बिन्ती गर्नु, जति अशब्दहरू बोल्नुहोस्, तर कुनै मतलब हुँदैन। वास्तविक कुरा भनिरहेको छु हजुर। तर कुनै कुनै बुद्धिजीवीहरू हुनुहुन्छ, सुन्ने बित्तिकै, न्युज हेर्ने बित्तिकै ओहो वास्तवमा यसमा हामीले गर्नुपर्छ भनेर ध्यान आकर्षण गर्नुहुन्छ। तर कोही कोही त यस्तो हुन्छ, जति पटक तपाईँ न्युज हाल्नु, जति पटक चिच्याउनु, जति पटक मिठो शब्दहरू बोल्नुहोस्, तर कानमा तेल हालेर चुपचाप ए चिच्याउन दिनुहोस्। त्यो त एउटा हाम्रो मधेसीमा कहावत छ, गौवा के लड्की घुर हगनी नाव। अब यसको अर्थ पनि हजुरहरू बुझ्नुभयो होला। टाढा टाढाका हाम्रा जनसमुदायहरू, प्रतिनिधिका पदाधिकारीजीहरू, अरू अरू गाउँपालिका र हाम्रो वडावासीहरू मेरो भिडियो देखेर उहाँहरूले सम्मान योग्य सम्झेर त्यसमा ध्यान आकर्षण गर्नुहुन्छ। खुसी लाग्छ। हेर्नुहोस्, सियारीमा जति पटक मैले हालेछु, जति पटक मैले समस्या देखाएछु, उहाँहरूले हप्ताभित्रै त्यो चाहिँ ध्यान आकर्षण भएर सक्दो उहाँहरूले सहयोग गरेर त्यसलाई मर्मत गरिदिनुहुन्छ। यता लुम्बिनी सांस्कृतिक नगरपालिका, भैरवातिर नगरपालिकामा, मर्चवारमा जता पनि मैले हाल्दाखेरि उहाँहरूले सहयोग गर्नुहुन्छ, ध्यान आकर्षण पुर्याउनुहुन्छ। तर आफ्नै माया देवीमा के भन्ने हो हजुर, जति पटक चिच्याउनु, जति पटक बिन्ती गर्नु, दुई हात जोडी बिन्ती गर्नु, नङै जोडेर बिन्ती गर्नु, बीसौँ औँला जोडेर बिन्ती गर्नु, तर कुनै फरक पर्दैन। चिच्याए चिच्याउन्, केही मतलब राख्नुहुन्न, यस्तो हुन्छ। त्यही भएर भनिदिएँ, गौवाके लड्की घुर हगनी नाम, किनकि म त्यहीँ स्थानीय परेँ। जति भने पनि, जति राम्रो भने पनि, जति आवश्यकता भएकोलाई मैले देखाउने हो भने उहाँहरूको यहीँबाट यता जाँदै जानु। के गरेर जान्छ, कसरी जान्छ, त्यो अब मलाई लाग्छ तालिम गर्न जानुपर्छ। त्यो विशेष तालिम त्यसको छुट्टै गर्न पर्छ मलाई लाग्छ।
अब कुन हिसाबले उहाँहरूलाई बिन्ती गरौँ, भन्दा भन्दा थाकिहाल्छु। एउटा सानो खाल्टोलाई पनि 10 पटक हाल्छु, तैपनि त्यस्ताको त्यस्तै हुन्छ। हेर्नु न लुम्बिनी रोडको दशा, निर्माणाधीनमा रहेको पुललाई कतिपटक भन्दा भन्दा थाकियो, भिडियो बनाउँदा बनाउँदा भिडियो मोबाइल ह्याङ भएर गयो, तर सम्बन्धित निकाय कानमा तेल हालेर चुप छ। यस्तै हो हजुर। तर कस्तो लाग्छ हजुरहरू अवश्य मेरो प्रतिक्रिया दिनुहोला। अरू मेरो विशेष भिडियोहरू न्युजहरू हेर्नको लागि हजुरहरूलाई एउटा जानकारी दिन चाहन्छु। हजुरहरू मेरो युट्युब च्यानललाई जङ्गबहादुर भ्लग्स भनेर एउटा युट्युब च्यानल छ, त्यसमा पनि हजुरहरू हेर्न सक्नुहुन्छ। ल हेरिदिनु होला, सब्सक्राइब र लाइक अवश्य गर्नुहोला भन्दै म जङ्गबहादुर यादव बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।